एक युवा नेता, जुझारु नेता, उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, बच्चा बुढा वृद्ध सबैलाई सम्मान व्यवहार गर्ने र विकास कसरी गर्नुपर्छ भन्ने एउटा मोडल तयार गर्ने विकास प्रेमी नेता हुनुहुन्थ्यो। जस उहाँलाई हामीले कास्की जिल्ला मात्रै होइन, राष्ट्रिय रूपमा पनि भोलिको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हेरिएको थियो।
रविन्द्र अधिकारी एउटा उदाउँदो नेता थिए। उनी भोलिका एउटा प्रधानमन्त्री हुने लायकको मान्छे पनि हुनुहुन्थ्यो उहाँ।
रविन्द्र अधिकारी एउटा मेरो बुझाइमा पार्टीगत हिसाबले उहाँ नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए तापनि उहाँले समग्र एउटा जुन कास्की जिल्लाको जुन क्षेत्रगत विकासका हिसाबले कुनै पनि एउटा पार्टीगत हिसाबमा मतलब पार्टीभन्दा थोरै माथि उठेर एउटा विकास निर्माणमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्ने मान्यता राख्ने।
रविन्द्र अधिकारी एउटा काशीको मात्रै नभएर नेपालकै युवा, जुझारु र विकासप्रेमी नेता हुनुहुन्थ्यो, त्यसरी मैले लिएको छु।
रविन्द्र अधिकारी एउटा विकासप्रेमी नेता, क्षमतावान नेता, सर्वगुण सम्पन्न नेता, देशलाई निकास दिन सक्ने र अन्ततोगत्वा एउटा प्रधानमन्त्रीको हैसियतको रूपमा निस्कन सक्ने एउटा पूर्ण नेताको रूपमा मैले मान्दथेँ।